एकदम।
ट्र्याक भइसक्यो।
निकालिसकेको तिमीले त्यहाँ।
दिइरहेको छु मैले कि मैले हातमा दिइरहेको छु होइन प्र्याक्टिस।
यहाँ
ल एकचोटि फेरि सुरुबाट यही तिमीले यसरी भन्नुपर्ने ल। फेरि चकचक नगर न बाबा प्लिज।
के बज्यो? बजाएर गाउँदा हुन्छ।
छुलछुल छुलछुल गर्छ नि।
ल
रूपक दादा पनि आउनु गीत गाउन, सबैले गीत गाउनु।
2 3 वेट। मन बिनाको धन ठुलो कि?
धन बिनाको मन,
गुड। मन बिनाको धन ठुलो कि
धन बिनाको मन,
आकाशैमा उडी जाने
हे चरी भन,
दुनियाँलाई निहाल्ने त।
आकाश पनि भन,
गुड। आकाशैमा उडी जाने।
हे चरी भन,
गुड। दुनियाँलाई निहाल्ने त।
आकाश पनि भन,
गुड। मन बिनाको धन ठुलो कि?
धन बिनाको मन,
गुड। मन बिनाको धन ठुलो कि?
धन बिनाको मन, धन ठुलो कि धन बिनाको मन,
रोका। मन बिनाको धन ठुलो कि?
मन बिनाको धन,
फिर से ऊपर। आकाशैमा उडी जाने
उडी हे चरी भन,
दुनियाँलाई निहाल्ने त
आकाश पनि भन,
आकाशैमा उडी जाने
हे चरी भन,
दुनियाँलाई निहाल्ने त
आकाश पनि भन,
मन बिनाको धन ठुलो कि?
धन ठुलो कि धन बिनाको मन,
म मन बिनाको भन्छु। मन बिनाको धन ठुलो कि?
धन बिनाको मन,
गुड। फेरि मन बिना वेट धन ठुलो कि?
धन बिनाको मन,
एकचोटि फेरि मन बिनाको धन ठुलो कि?
धन बिनाको मन,
गुड। ल अब तिमीलाई कि बिनाको मन, ल मन बिनाको धन ठुलो कि?
मन धन ठुलो कि धन बिनाको मन।
ल अब एक्लै गाउने है। ल एकचोटि फेरि अब सुरु म क्यु मात्रै दिन्छु, सबै आफै गाउने है।
सबै आफै। आम्मा,
ल यता यहाँ माइक छ म।
यहाँबाट धुनै आएको छैन हौ, कति सजिलो छ।
ल म क्यु दिन्छु। 1 2 3 गो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, हे चरी भन, दुनियाँलाई लिहाल्ने त आकाश पनि भन,
गुड। मन बिनाको धन बिनाको मन।
धन ठुलो कि धन बिनाको मन।
तपाईँलाई रूपक, डिजे रूपकले काठमाडौँ ल्याउनु भयो होइन, गीत सङ्गीतमा रमाइरहनु भएको छ अब स्टार्टिङमा। वेल, तपाईँलाई चाहिँ के लाग्छ, कसरी मान्छेले तपाईँलाई चिन्छ जस्तो लाग्छ
अब यो फेसबुकमा हालेपछि जसले पनि चिनिहाल्छ नि।
है? तपाईँको गीतको निकै नै राम्रो चर्चा हुने गरेको छ, अहिले गीत पनि गाउनुभयो है, कुन चाहिँ गीत गाउनुभयो? भर्खर रेकर्डिङ पनि सकियो।
हामीले यो मन हुनेको धन हुने
कसको शब्द, कसको सङ्गीत, आवाज कसको छ?
सिकाउने त टङ्के दाइ नै हो। गीत चाहिँ सिकाउने टङ्के दाइ हो, त्यो त आउने पनि थिएन, अरू नै गीत थिएन पुरानै।
ओके अशोक, तपाईँले कति चाहिँ समय गीत गाउनुभयो? कति लामो समयपछि गीत, कति कति समयमा गीत गाउनुभयो
मैले त सानैदेखि गीत गाएको।
हो? पहिलोचोटि गीत गाएको कुन चाहिँ गीत जस्तो लाग्छ?
पहिले त सुन साइली।
सुन साइली हो, त्यो गीत एकदमै राम्रोसँग आउँछ है। एनिवेज, अब अशोकजीलाई तपाईँ यहाँ ल्याउनुभयो, एउटा च्यालेन्जिङको कुरा पनि हो होइन, किनकि कहिले पनि स्टुडियो नदेखेको, स्टुडियोको माइक नदेखेको मान्छेलाई स्टुडियोसम्म ल्याएर गीत गाउनु पर्दा निकै नै गाह्रो हुन्छ। कस्तो रह्यो त तपाईँको यो चाहिँ?
के हो भन्नु,
अनि यो ल्याउँदाखेरिको पल, गाह्रो पल चाहिँ के भयो त तपाईँलाई? अशोकजीले जस्तो गीतसम्म यहाँसम्म ल्याएर गीत गाउन लाउनु भयो, किनकि अब अशोक आफ्नो हिसाबले गीत गाइरहेको मान्छेलाई होइन यहाँसम्म ल्याउँदाखेरिको चाहिँ कस्तो गाह्रो रह्यो, सजिलो रह्यो?
त्यस्तो गाह्रो त खासै भएन, सजिलो सजिलो भयो। किनभने बाबा मम्मीलाई कन्भिन्स गरियो हामीले, किनभने टङ्क दाईको नाम गर्ने बित्तिकै उहाँहरूले पनि मलाई विश्वास गर्नु, मजाले झन् अझ विश्वास गर्नुभयो। त्यसपछि त्यति गाह्रो भएन, ठिकै भयो।
है। ओके, अब अशोकजी, तपाईँको नाम अब प्रेम परियारसँग पनि जुदाइएको छ होइन? प्रेम परियार अर्को प्रेम परियार भनेको छ, प्रेम परियार भनेको को थाहा छ?
हिजो आउनु भएको थियो,
हिजो आउनु भएको थियो, उहाँको कुन चाहिँ गीत सुन्नुहुन्छ तपाईँले?
उयो कपीमा लेखेको त
यो कपीमा लेखेको गीत सुन्नुभयो?
मर्ने कसैको
मर्ने कसैलाई अनि सपना सपना भन्ने।
ल अलिकति गाएर सुनौँ न, जुन भए पनि हुन्छ,
यो
गाइदियो
जुन भए पनि हुन्छ।
मर्ने कसैलाई महर हुँदैन, तर नमरेको पार हुँदैन, भागेर जाउँ भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सर हुँदैन, जीवन के निया जल्दैन उस्तो।
ओके, अब अशोकजी, तपाईँलाई धेरैले भेट्नुभयो, धेरै अन्तर्वार्ता पनि दिनुभयो, एकाएक तपाईँ हिट पनि हुनुहुन्छ र राम्रो प्रतिभालाई सधैँ सबैले एप्रिसिएट सम्मान पनि गर्छ। तपाईँलाई जसले जे भेटे पनि यो गीत गाउन भन्दा कुन गीत गाउन लगाउँछ?
मलाई त सुन साइली मर्ने कसैलाई।
त्यो मान्छे रिक्वेस्ट उहाँहरूको त्यो हुन्छ। हामी पनि एकचोटि रिक्वेस्ट गरौँ त त्यसो भए तपाईँलाई गाउनको लागि भनेर अनुरोध गरौँ न एकचोटि।
अहिले गीत गाउनेको छोडिदिनु, कुरा चाहिँ गर्नु न।
होइन, अलिकति गाउँ न, अशोक अगाडि आइसकेपछि गीत नगाउने भनेपछि त त्यो चियामा चिनी नहाले जस्तो हुन्छ नि त, खल्लो होइन त? होइन रूपकजी?
हो, सही गाइदियो।
हो रे। ल
सुन साइले साइले कुलोमा पानी कलाला गाउँको तस्बिर जला अला, सुन साइले साइले के पिँढीमा जातु हुरु, सुन साइले साइले निधर्म नम्लु परियो, भावीको खेलमा परियो।
रूपकजी, तपाईँले अशोकजीलाई कहाँ कसरी भेटाउनु भयो?
म चाहिँ दमक स्थित फागुन्द चोकमा बसिरहेको थिएँ, बाबु गाउँदै। त्योभन्दा अगाडि पनि भाइको मिठो स्वर छ भनेर सुनिरहेको थिएँ। बाटोमा गाउने, हिँड्ने, पैसा माग्ने, कलेक्सन गर्ने, अनि तपाईँको घरमा लगेर चामल लग्ने घरि, अनि तपाईँको सब्जी बिना नुन खोर्सानीसँग पिसेर नुन भातमा नुन खोर्सानी लाएर खाने फ्यामिली, यस्तो फ्यामिली त मलाई एकदमै दुःख लागिरहेको थियो बाबु। त्यसपछि बाटोमा भेटेपछि मैले लाइभ गरेपछि अनि त्यसपछि अलिकति मेरो 4.5K view आएको थियो होला विदिन वान डे। अनि त्यो भएपछि मलाई एकदम अनि त्यसपछि मनोबल बढ्दै गयो। अनि भाइलाई केही हुन्छ कि केही हुन्छ कि भन्दा भन्दै मिडियामा एकास आउन थालेपछि चाहिँ अनि मलाई अझै मेरो भित्री मनबाट केही गरौँ, अब केही गरौँ, किनभने टङ्क दाई मेरो आफ्नै दाई पनि हुनुहुन्छ स्टुडियो 9। म सधैँ सधैँ काठमाडौँ आएकोलाई निस्किरहेको थिएँ। अनि मलाई त्यतिखेर ठ्याक्कै सोच आयो कि काठमाडौँ आउँदाखेरि त अझ मलाई टङ्क दाई पनि हुन्छ, उहाँले अझ बेसी हेल्प गर्नुहुन्छ र बाबुलाई मैले आज राष्ट्रिय लेभलकै कलाकार बनाउन सक्छु भन्ने हैसियतले चाहिँ आज मेरो सबै व्यापारदेखि लिएर सबै मैले बिजनेस छोडेर चाहिँ आज म बाबुको लागि काठमाडौँसम्म आएको छु।
तपाईँ आफै पनि पूर्वमा चर्चित मान्छे है?
हजुर हजुर, म डिजे गर्छु, तर पूर्वमा मात्रै अलिकति सीमित भएको थिएँ। अब बाबुसँगै अब दुई चारवटा काम हामी गर्दैछौँ। अब यो हाम्रो धनबिनाको मन ठुलोपछि अब मेरो रिमेक अरू अरू के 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 हामी डिफ्रेन्ट भेराइटीहरू दिने ट्राई गर्दैछौँ।
ओके, सो तपाईँलाई पहिलोचोटि उहाँले फेसबुकमा लाइभ गर्नुभयो है, त्यतिखेर लौ न यो मान्छेले मलाई के गर्न आयो जस्तो डर लागेको थिएन? के भएको थियो त्यतिखेर?
किन डराउनु हौ?
अलिकति अलिकति हुन्छ नि, अलिकति कस्तो कस्तो लागेको थियो, फिल कस्तो भएको थियो त्यतिखेर, अनुभव कस्तो
राम्ररी बोल, त्यसो चकचक नगर न।
म त डराउन त डराउँदिनँ, कोहीसँग डराउँदिनँ
भएको थियो? हो,
हो।
कोहीसँग डराउँदैन? अनि त्यो माइक देखेपछि चाहिँ किन अनुहार रातो भएको नि अघि?
रातो अनुहार त कालै छ कि, तर रातो चाहिँ कहिले हुँदैन क्या,
अनि कस्तो कस्तो त्यो माइक देख्ने बित्तिकै डराएर त्यस्तो देखेको थियो नि त।
होइन?
हो, बानी नै त्यस्तो हो।
मेरो बानी नै त्यस्तै हो नि त।
घरमा को को हुन्छ अशोकजी तपाईँको?
आमा, दिदी, दुईवटा बहिनी, एउटा छोरा, पाँचवटा
दुईवटा बहिनी, एउटा छोरा भनेको अशोकजी आफै, दुईवटा बहिनी, एउटा दिदी अनि अशोकजी,
पाँचवटा दिदी, ए तिनवटा दिदी पो त।
पाँचवटा दिदी। घरमा हुँदाखेरि अशोकले नै गीत गाएर पैसा ल्याएर घरमा दिन्थ्यो रे हो
कोही के बेला,
त्यतिखेर? हो, कोही कोही बेला?
कोही के बेला
अनि हलमा टिकटै नकाटिकन भित्र छिर्दा कान समातेर निकालेको रे नि त हो?
कसले
यो पनि सुन्नमा आएको थियो नि हलमा फिल्म हेर्न जाँदाखेरि, मैले सुनेको त्यस्तै हो त।
कसले हो? पैसा तिरिवरी हेर्छु नि फिल्म त, कहिले त्यस्तो गर्दैन नि मलाई।
पैसा तिरेर हेर्ने हो?
बेलडाङ्गी जान्छु,
हो
उता ठुली दिदीहरूसँग फिल्म हल गएँ, खै केही हुँदैन मलाई त त्यस्तो
हो। कसको फिल्म हेर्न मन लाग्छ?
मलाई त त्यही नागिनहरूको
फिल्म हिरोहरू भन्ने
फिल्म चाहिँ हिरोहरू के?
निखिल, राजेश हमाल, विराज भट्टा।
अशोकले भेट्न चाहने कसलाई भेट्ने त?
मैले त न्युटेललाई पनि भेटेको, यो उयसको जुनको ज्योति ल्याएर दिन्छु पनि भन्, यसको पनि भेटेको।
जीवन लुइटेललाई? ल यो गीत अलिकति गाइदिनु न, कस्तो मजाले गाएको, मलाई सुन्न सुन्न मन लाग्यो।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। हे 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 नैया बन्धुला, हे नैना बन्धुला, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई लिइहाल्ने त आकाश पनि भन्, को मन
को धन ठुलो कि धन बिनाको मन, ल मन बिनाको धन होइन, मन बिनाको धन ठुलो कि
धन बिनाको कस्तो ए मन बिनाको
धन ठुलो कि है। म क्यु दिन्छु ल, पर्ख
भयो।
पर्ख, म यहाँ दिन्छु नि त। 1 2 3 गो।
मन बिनाको धन ठुलो कि
धन बिनाको मन
मन बिनाको
धन ठुलो कि धन बिनाको आकाशैमा 3 गो।
को मन,
आकाशैमा
आकाशैमा उडी जाने
ए चरी भन,
दुनियाँलाई लिइहाल्ने त
आकाश पनि भन,
आकाशैमा उडी जाने
ए चरी भन,
दुनियाँलाई लिइहाल्ने त
आकाश पनि भन, मन बिनाको धन बिनाको मन,
बिनाको धन ठुलो कि मन
आकाशैमा उडी जाने
हे चरी भन्,
दुनियाँलाई निहाल्ने त
आकाश पनि भन्,
मन बिनाको धन ठुलो कि,
धन बिनाको मन,
फेरि मन बिनाको धन ठुलो कि,
धन बिनाको मन,
फेरि मन बिनाको धन ठुलो कि।
धन बिनाको मन।
बाबु रोक्दै ल।
रूपै मोहनी नारायण रूपै मोहनी, करक नजर करक नजर घायल बनाउने।
हो त्यो कति मिठो गाएको
कति मिठो भएको छ।
कस्तो लाग्छ टङ्क दाईको छोराको गीत, छोराले गाएको गीत?
मैले भन्दा त मान्दैन
छ? होइन के अरे भन त,
के भनेको राम्ररी न किन फेरि त्यो
होइन,
भन भन
माइक
म भन्दा त नारा गाउँछ कि, तर गीत भन्दा मान्दैन क्या।
यहाँ भन न। गीत गाउँदा मानेर सँगै खेल्यो नि त उनीहरू, अनि गीत गाउँदा के भाइले गीत गाउँ भन्दा मानेन?
गीत गा भन्दा भनेको अरे।
मान्यो मानेन।
माइक लगाएर बोल्देऊ।
माइकमा बोल्दैन यसरी। अनि अरू सोधिदिनु न एक दुईवटा।
फेर्यौ हरे तिमीले बाँच्यो फेर्यौ हरे, तर अर्कैलाई रोज्यौ हरे, तिम्रो यो गाउँमा बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, पिरतीको आगो लागो तिमीले लिभाइदेऊ न, रेलीमा तिम्रै यो दिल